मैले past continuous, number 2, past continuous tense. What do you mean by past continuous tense? के हो यो past continuous tense भन्नाले के बुझ्छौँ हामी? यो past tense को second tense हो। Okay, past tense चार प्रकारको छ। There are four types of past tense and this one is the second one, past continuous tense. अर्थात् हामी यसलाई अपूर्ण भूतकाल भन्ने गर्छौँ। र यसले के जनाउँछ? What does it refer to? It refers to the action that was continuing in the past. जो विगतमा कुनै काम भइरहेको थियो अथवा हुँदै थियो, विगतमा कुनै काम भइरहेको थियो अथवा अर्को हुँदै थियो भन्नु पर्यो भने हुँदै थियो भन्ने हैन जनाउँछ यसले। यसले के जनाउँछ त भन्दा यस्तो यो टेन्सले विगतमा कुनै काम भइरहेको थियो अथवा हुँदै थियो भन्ने यसले जनाउँछ। भइरहेको थियो या हुँदै थियो। यसरी कुनै काम भयो भन्दा सिम्पल पास्ट, भइरहेको थियो अथवा हुँदै थियो भन्दा पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ। पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ। ओके, जस्तो हामीले यसमा पनि हामीले अफर्मेटिभ, फेरि पनि यसमा अफर्मेटिभ के के हुन्छ ल अर्को नेगेटिभ, नेक्स्ट ल यसलाई हजुरहरूले पनि you can note down interrogative, negative interrogative, negative interrogative र अर्को डब्लुएच क्वेसन, डब्लुएच क्वेसन भनेर हामीले we can make five types of sentences here. Past continuous tense, अपूर्ण भूतकाल भन्छौँ हामीले। विगतमा कुनै काम भइरहेको थियो अथवा हुँदै थियो भन्ने जनाउँछ यसले। अफर्मेटिभमा के हुन्छ होला? भइरहेको थियो भन्दा हामीले subject plus was were plus V4 plus object. Okay, subject plus was were plus V4 plus object. What does it refer to? भइरहेको थियो, भइरहेको थियो भन्दा हामीले subject plus was were plus V4 plus object. अब हामीलाई लाग्न सक्छ वाजको प्रयोग कुनसँग गर्ने? Which subjects take was? कुन कुन सब्जेक्टसँग we should use was? हामीले वाजको प्रयोग कुन कुन सब्जेक्टसँग प्रयोग गर्छौँ? He, she, it र सिङ्गुलर सब्जेक्टसँग वाजको प्रयोग गरिन्छ है त। यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। He, she, it र singular subject. He was playing football. I, we, I, he, she, it भन्छ। I, he, she, it, I, he, she, it र सिङ्गुलर सब्जेक्टसँग वाजको प्रयोग गर्ने। ठिक छ, यो वाज र वेयरको प्रयोग हामी आफ्टर अ मोमेन्ट, केही समयपछि हामी यसलाई छलफल गरौँला। So but here we should, what we understand, what should we remember here is that this is the affirmative form. कुनै काम भइरहेको थियो अथवा हुँदै थियो भन्दा was were plus V4। It's very easy to make negative. Negative बनाउँदा हामीले सब्जेक्ट प्लस के गर्छौँ हामीले? Was were plus not plus V4 plus object. Okay, was वेयरकै पछाडि हामीले नट थप्यौँ, भइरहेको थिएन, भइरहेको थिएन। जस्तो उसले अङ्ग्रेजी सिकिरहेको थियो भन्दा के भन्ने होला? Okay, please you can translate. उसले अङ्ग्रेजी सिकिरहेको थियो।
He was Learning to English.
He is learning English.
He was learning English.
English.
उसले अङ्ग्रेजी सिकिरहेको थियो भन्दा हामीले he was learning English. उसले अङ्ग्रेजी सिकिरहेको थिएन भन्दा हामीले के भन्छौँ?
He was not
He was not learning English.
Learning Learning English.
Yes, he was not learning English. उसले अङ्ग्रेजी सिकिरहेको थिएन। अब के उसले अङ्ग्रेजी सिकिरहेको थियो भन्दा हामीले वाज वेयरमा
Was he learning English?
Was सब्जेक्टमा he was he, त्यसपछि भर्ब फोर लर्निङ, अब्जेक्टमा इङ्ग्लिस भन्छौँ। यसरी was, were plus subject plus V4. Was he learning English हो? के उसले अङ्ग्रेजी सिकिरहेको थियो, कुनै काम भइरहेको थियो भनेर क्वेसन गर्नु पर्यो भने यो was, were plus subject plus V4 plus अब्जेक्टको use गरिन्छ। अब यसै गरी के कुनै काम भइरहेको थिएन, उसले अङ्ग्रेजी सिकिरहेको थिएन भन्दा के भन्नु पर्यो हामीले? Wasn't, weren't plus subject plus V4 plus object. जस्तो wasn't he learning English हो, उसले अङ्ग्रेजी सिकिरहेको थिएन अर्थात् कुनै काम भइरहेको थिएन भनेर क्वेसन गर्नु पर्यो। अब यहाँनिर हेर्दाखेरि सबैमा भइरहेको थियो, भइरहेको थिएन, भइरहेको थियो, भइरहेको थिएन, भइरहेको थियो, भइरहेको थिएन, त्यही कुराहरू झट्ट रिपिट भयो जस्तो देखिन्छ। भइरहेको थियो, भइरहेको थिएन, यहाँ पनि भइरहेको थियो, भइरहेको थिएन। But what is the difference? फरक के हो त भन्दा अफर्मेटिभ र नेगेटिभ भनेको सकारात्मक र नकारात्मक वाक्यहरू जो हामीलाई मनमा लाग्छ, जे हामी देख्छौँ, जे हामी सुन्छौँ अथवा जे हामी अनुभव गर्छौँ, त्यो कुरालाई बताउनु पर्यो भने कुनै काम भइरहेको थियो भनेर बताउनु पर्यो। जस्तो म सुतिरहेको थिएँ, म सुतिरहेको थिएँ, I was sleeping. होइन, म सुतिरहेको थिइनँ, म सुतिरहेको थिइनँ। अर्थात् हामीलाई कसैले प्रश्न सोध्यो र जवाफ दिनु पर्यो भने अफर्मेटिभ र नेगेटिभ युज गर्छौँ हामी। जस्तो were you sleeping? What were you doing? What were you doing at this time yesterday? What were you doing last night? भन्यो भने हामीले यस्तो अवस्थामा I was sleeping last night. I was sleeping last night. Okay, अब म सुतिरहेको थिइनँ। What weren't you doing last night? I was not sleeping last night. I was not going there at this time. I was not learning English at this time yesterday. हिजो मैले यो समयमा अङ्ग्रेजी सिकिरहेको थिइनँ। I was not attending online class at this time yesterday. हिजो म यो समयमा अनलाइन क्लासमा उपस्थित भइरहेको थिइनँ। I was not attending online class at this time yesterday. यस्तो सेन्समा हामीले आन्सर दिँदा we should use affirmative and negative form. कुनै कुरा भइरहेको थियो, जस्तो I was going to market. I was shopping at this time yesterday. हिजो मैले यो समयमा सपिङ गरिरहेको थिएँ। कसैले हामीलाई what were you doing at this time yesterday, तपाईँले हिजो यो समयमा के गर्दै हुनुहुन्थ्यो अथवा के गरिरहनु भएको थियो भन्दा उत्तर दिनु पर्यो भने हामीले यसरी I was shopping अथवा I was buying vegetables at this time yesterday. हिजो मैले यो समयमा तरकारीहरू किनिरहेको थिएँ। अब यहाँनिर कसैले भइरहेको थिएन, जस्तो what were you not doing at this time yesterday भन्दा I was not studying English at this time yesterday. मैले हिजो यो समयमा अङ्ग्रेजी सिकिरहेको थिइनँ। यस्तै कुनै काम भइरहेको थियो भन्दा आन्सर दिँदा, रिप्लाई गर्दा यो प्रयोग गर्नु पर्यो अफर्मेटिभ, नेगेटिभ। तर यो बिल्कुल फरक छ। Interrogative and negative interrogative, this two things are different. यो दुईटा कुराहरू फरक छ। भइरहेको थियो भनेर क्वेसन गर्नु पर्यो भने यो प्रयोग गर्ने हो। जस्तो were you learning English? तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्थ्यो। Were you learning English at this time yesterday? अर्थात् के कुनै काम विगतमा भइरहेको थियो या थिएन भनेर क्वेसन गर्नु पर्यो भने यो इन्ट्रोगेटिभ युज गर्नुपर्छ हामीले। जस्तो was he coming here? के ऊ यहाँ आउँदै थियो? Was he coming here? Was he learning English? Were they coming here? Were they learning English? So in this way we should use was were plus subject plus V4 plus object. भइरहेको थियो भनेर क्वेसन मार्क छ। सो टु आस्क क्वेसन्स। त्यसरी wasn't he coming here? Wasn't he learning English or weren't they learning English? कुनै काम भइरहेको थिएन भनेर क्वेसन गर्नु पर्यो भने यहाँदेखि क्वेसन सुरु हुन्छ। 1 2 मा मात्रै अफर्मेटिभ, नेगेटिभ, सकारात्मक, नकारात्मक, बाँकी यो तिनवटै क्वेसन सेन्टेन्सेस हो, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ, WH question. अब हामीले how can we make WH questions? यो इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभलाई नै युज गरेर हामीले डब्लुएच क्वेसन बनाउन सक्छौँ। दुईटैबाट हुन्छ यो क्वेसन, दुईटा, एउटा अफर्मेटिभ क्वेसन, एउटा नेगेटिभ क्वेसन हुन्छ। So WH word plus was were plus यो डब्लुएच क्वेसन। जस्तो what were you doing yesterday? What was, sorry, subject here, subject plus subject plus V4. अब के कुनै काम कहिले, किन, कसरी भइरहेको थियो आदि जनाउनको लागि यो प्रयोग गरिन्छ। भइरहेको थियो भन्ने नै अर्थ लाग्छ यसले, भइरहेको थियो भन्ने नै अर्थ लाग्छ, तर कुनै काम किन, कहिले, कसरी भइरहेको थियो। जस्तो what was he doing, when was he coming, how was he speaking, how were we learning English and so on. यसरी कुनै काम भइरहेको थियो भनेर क्वेसन गर्नु पऱ्यो भने यो हुन्छ। र कहिलेकाहीँ हामीले यो वाज वर मात्रै होइन, वाजन्ट वरन्ट गरेर पनि क्वेसन गर्न सक्छौँ। जस्तो डब्लुएच वर्ड प्लस के गर्न सक्छौँ हामीले, वाजन्ट वेरन्ट, यसरी पनि गर्न सकिन्छ है। WH word plus wasn't weren't plus subject plus V4 गरेर पनि क्वेसन गर्न सकिन्छ। Wasn't weren't plus subject plus V4। के कुनै काम भइरहेको थिएन भन्दा हामीले WH word plus wasn't weren't plus subject plus V4 गरेर पनि गर्न सकिन्छ। ओके, ल यसलाई हजुरहरूले सार्नुभयो होला। यदि सार्न भ्याउनु भएको छैन भने स्क्रिनसट गर्नुभए पनि हुन्छ। ल यसमा एनी क्वेसन्स? ल इनार सर?
Sir.
एउटा सेन्टेन्स सेट बनाउन सक्नुहुन्छ हजुरले, जस्तो subject plus was plus V4 plus subject भइरहेको थियो। जस्तो उनले मलाई पर्खिरहेकी थिइन् भन्दा कसरी भन्ने sir?
She was waiting me.
She was waiting for me, F O R for me.
हजुर, why?
Negative.
नेगेटिभमा she wasn't waiting for me.
That's very good. Interrogative.
Was she waiting for me?
Was she waiting for me? Negative interrogative.
Wasn't she waiting for me?
Was she waiting for me? WH question, whom question. Whom? WH
Whom was waiting for me?
Whom was she waiting? आन्सरमा for me हुन्छ। अन्यथा
ओहो।
Where पनि हुन सक्नुहुन्छ sir.
Whom was she waiting? त्यसो कारण हामी अङ्ग्रेजी सिकिरहेका थियौँ।
We was learning English.
We were.
We were, yeah.
Were learning English. Negative. We were
Were not learn English.
Yes. Yes. Interrogative.
Interrogative मा weren't we learn English?
Were we learning English? Negative interrogative.
Negative मा sir.
Negative interrogative.
Weren't learn English?
Weren't we learning English? What question? WH question अन्तर्गत what question बनाउन सक्छौँ हामीले? What were
What were learn English?
What were we learn? What were we learning? What were we learning?
Learn.
आउँदैन। What were we learning? हामीले के सिकिरहेका थियौँ भन्दा what were we learning? Leela ma'am, ल उर्मिला म्याम, लीला म्याम, ल हजुरहरूले पनि ओपन गर्नु होला प्लिज। ल ओके, अँध्यारो भइरहेको थियो भन्दा के भन्ने? अँध्यारो भइरहेको थियो।
It was getting dark.
Dark, ढिलो भइरहेको।
It was getting dark.
It was getting late, it was getting dark. Okay, अँध्यारो भइरहेको थियो, it was getting dark. अँध्यारो भइरहेको थिएन।
It wasn't getting dark.
It wasn't getting dark. अँध्यारो भइरहेको थियो, क्वेसन गर्नु पर्यो।
Was it getting dark?
अँध्यारो भइरहेको थिएन।
Wasn't it getting dark?
Dark. Okay, त्यसरी अब यसको के भइरहेको थियो भन्दा हामीले
What?
What was it? How was it getting?
What was Getting dark?
How was it getting?
What was it getting?
What was it getting मात्रै भन्दा पनि हुन्छ। How was it getting? अझ यसो खासै अब जस्तो It was getting at this moment yesterday भन्ने छ भने हिजो यो समयमा अँध्यारो भइरहेको थियो, यस्तो यस्तो भयो भने it was getting dark at 7 o'clock yesterday भन्यो भने यसको when question हुनसक्छ, when was it getting dark?
sir.
त्यसै गरेर डार्क भनेको अँध्यारो भन्दा how कस्तो अँध्यारो हुने भएकोले how was it getting हुन्छ, what question अलिकति हुँदैन। हजुर सर, के क्वेसन थियो?
भयो सर, भयो।
How was it getting भन्दा राम्रो हुन्छ, what was it getting भन्दा पनि कस्तो भन्दा डार्क अँध्यारो भयो नि त। डार्क त एडजेक्टिभ भयो। एडजेक्टिभमा अक्सर हामीले how question गर्छौँ। जस्तो हामीले how is he, he is fine, how are you, I am fine, होइन? What are you त हुँदैन नि। How are you भन्दा I am fine, how is he, he is fat, how is she, she is thin, how is she, she is beautiful. यस्तो एडजेक्टिभमा छ भने हामीले how question बनाउँछौँ। त्यसै गरी how was it, कस्तो थियो भन्दा it was dark, होइन, अँध्यारो थियो। How was it getting, कस्तो भइरहेको थियो, it was getting dark. यो राम्रो हुन्छ। ल, it's okay. हामी यसमै अलिकति अझै प्र्याक्टिस गर्छौँ, सेन्टेन्सेस बनाउने प्रयास गर्छौँ। Okay, we can practice within these structures. These structures are very important. These structures are very useful to make sentences of past continuous tense. अपूर्ण भूतकाल भन्ने गर्छौँ, पास्ट टेन्सको सेकेन्ड टेन्स। यसले कुनै काम विगतमा भइरहेको थियो अथवा हुँदै थियो भन्ने जनाउँछ, होइन? यसमा वाज वेयर प्लस बिफोरले भइरहेको थियो, वाज वेयरकै पछाडि नट लगायौँ भने भइरहेको थिएन, वाज वेयरलाई अगाडि लिइयो भने भइरहेको थियो भनेर क्वेसन, यस नो क्वेसन भयो। वाजन्ट वेरन्ट भन्दा यो नेगेटिभ क्वेसन, जसलाई हामी नेगेटिभ इन्ट्रोगेटिभ भन्छौँ, होइन? त्यसरी डब्लुएच क्वेसनमा डब्लुएच वर्ड अगाडि आउँछ र हामीले अब्जेक्टलाई अथवा सब्जेक्टलाई हटाएर वाज वेयरबाट पनि क्वेसन बनाउन सक्छौँ, वाजन्ट वरन्टबाट पनि we can make questions, हामीले क्वेसन्स बनाउन सक्छौँ। प्रायः जसो यसमा टाइम एडभर्ब भनेको एट this moment, yesterday अथवा बितिसकेको टाइम, यो समयमा हिजो भन्नु पऱ्यो भने पास्ट कन्टिन्युस हुन्छ। कुनै काम विगतमा भइरहेको थियो। त्यसै गरी हामीले past continuous plus simple past पनि हुनसक्छ, जस्तो अथवा simple past plus past continuous. When I reached home, my mother was cooking food. विगतमा कुनै एक काम हुने बेला अर्को काम भइरहेको थियो भन्दा simple past plus past continuous पनि मिश्रित भएर आउन सक्छ। जस्तो when I met her yesterday, she was working in the garden. जब मैले उनलाई हिजो भेटेँ, उनी बगैँचामा काम गरिरहेकी थिए। यस्तो सेन्टेन्सेस पनि बन्ने गर्दछ। ओके, जे होस्, हामीले simple past plus past continuous पनि सँगसँगै आउन सक्छ। कुनै एक काम हुँदा विगतमा अर्को काम भइरहेको थियो, होइन? जस्तो त्यसरी हामीले वाज र वेयरको सन्दर्भमा कुरा गर्दा जस्तो यसमा वाज वेयरको प्रयोग हुन्छ। अब वाज वेयर पछि एनपी अथवा नाउन अथवा एनपी भयो भने त सिम्पल पास्ट, हामीले योभन्दा अघिल्लो सिम्पल पास्ट र अघिल्लो क्लासमा सिम्पल पास्ट सम्बन्धी पढ्यौँ हामीले। पास्ट कन्टिन्युस टेन्स भनेको के हो? वाज वेयर प्लस बिफोर हुन्छ। अब यो वाज वेयरमा हामीले वाजको प्रयोग कुन कुनसँग गर्ने? आईसँग हामीले वाजको प्रयोग गर्नु पर्यो। वाजको प्रयोग आईसँग वाज हुन्छ। त्यसै गरी हामीले हिसँग पनि वाजकै प्रयोग गर्नु पर्यो, होइन? हिसँग वाजको प्रयोग। त्यसै गरी सीसँग पनि वाजको प्रयोग।
अरू इटसँग वाजको प्रयोग। समवान छ भने समवान योसँग पनि वाज नै हुन्छ। Someone was coming here, someone was हो। यसरी समवान मात्र होइन, समवान, नो वान, त्यसरी एभ्री वान, यस्ता वर्डहरू हुन्छ। Someone, someone, no one, someone, somebody, no one, nobody, everyone, everybody भन्ने गरिन्छ सामान्यतया। यस्तो वर्डहरूसँग पनि हामीले वाजकै प्रयोग गर्नुपर्छ। अर्थात् समवान, समवान, समबडी हो, no one, nobody, everyone, everybody भन्छौँ नि हामी। यस्तो सब्जेक्टहरू someone, somebody, someone, somebody, everyone, everybody, no one, nobody, यस्तो खालको सब्जेक्टहरू जुन हुन्छ, someone, somebody, no one, nobody, everyone, everybody. यो भनेको समवान भनेको कोही व्यक्ति, व्यक्ति अपरिचित हुन्छ। जस्तो someone was knocking at the door, someone was KNOCKING knocking at the door, someone was climbing up the tree, कोही व्यक्ति रुखमा चढिरहेको थियो। यस्तो अवस्थामा पनि हामीले समवान, समबडी, कोही व्यक्ति, नो वान, नोबडी नेगेटिभ हुन्छ। No one was coming here, यहाँ कोही आइरहेको थिएन। Nobody was coming here, यहाँ कोही आइरहेको थिएन। No one, nobody. Everyone was laughing, होइन, प्रत्येकजना हाँसिरहनु भएको थियो। यस्तो अवस्थामा एभ्री वानको प्रयोग गर्छौँ नि हामीले। Everyone was laughing, everybody was laughing, कुरो एउटै हो। एभ्री वान, एभ्रीबडी हामीले जुनसुकै प्रयोग गर्छौँ, यिनीहरूसँग पनि हामीले we should use was.
Every one र एभ्रीबडीमा यो धेरै सङ्ख्या धेरै भन्ने जनाउनु सर यसले, होइन?
सङ्ख्या चाहिँ धेरै हुन्छ, तर त्यो धेरै मध्ये पनि प्रत्येकजना, प्रत्येकजना भन्ने अर्थमा हुँदा यो प्रत्येक भनेपछि एक एकजना भन्ने अर्थ लाग्छ। त्यो हुँदा हामीले वाजको प्रयोग गर्ने हो, सिङ्गुलर भर्बको प्रयोग गर्नुपर्छ।
Okay sir.
Someone भनेको कोही व्यक्ति, समबडी भनेको यो त सिङ्गुलर छँदैछ, नो वान पनि यो त सिङ्गुलर भइहाल्यो। तर एभ्री वान एभ्रीबडीमा पनि के हुन्छ, यसले पनि सिङ्गुलर जनाउँछ। इभन इच स्टुडेन्ट्स भन्यो भने त्यो पनि सिङ्गुलर हुन्छ। इच प्लस प्लुरल नाउन हुन्छ नि, जस्तो इच स्टुडेन्ट वाज भन्ने हो हामीले, each students is, each students was भन्नुपर्छ। Each students is learning English, अर्थात् इएसिएच इच पछि यदि प्रत्येक विद्यार्थीहरू भन्नु पर्यो भने त्यो पनि प्रत्येक विद्यार्थी भनेको एक एक विद्यार्थी भन्ने अर्थ लाग्छ। सो इच स्टुडेन्ट्स भनेको पनि यो के हुन्छ, सिङ्गुलर नै हुन्छ। इच स्टुडेन्ट्स, इच बोइज, यस्ता वर्डहरू इच प्लस प्लुरल नाउन भन्छौँ हामी जसलाई। इच बोइज, इच गर्ल्स भनियो भने पनि सिङ्गुलर सब्जेक्ट हुन्छ। Someone, somebody, no one, nobody, everyone, everybody, each boys, each girls भन्यो भने वाजको प्रयोग। र अर्को हामीले कुनै पनि सिङ्गुलर नाउन छ भने त्योसँग सिङ्गुलर नाउन छ भने हामीले योसँग वाजको प्रयोग गर्नुपर्छ। सिङ्गुलर नाउन मतलब सिङ्गुलर नाउन भनेको एउटा मात्रै बुझाउने नाउनहरू जो हुन्छ नि, जस्तो अ काउ भन्यो भने सिङ्गुलर नाउन भयो हो, अ काउ भन्यो भने सिङ्गुलर नाउन, अ बोय भन्यो भने सिङ्गुलर नाउन होइन, my father भन्यो भने सिङ्गुलर नाउन। यस्तो खालको नाउनहरू होइन जो एउटा मात्रै जनाउँछ भने यिनीहरूसँग पनि हामीले we should use was. जस्तो a cow was running, a boy was running, my father was coming, मेरो बुवा आउँदै हुनुहुन्थ्यो। अर्थात् वाज पछि भी फोर हुनु पर्यो। सामान्यतया हामीले वाजको प्रयोग गर्दा I, he, C, it यो चारवटा प्रोनाउनसँग हामीले वाजको प्रयोग गर्नु पर्यो। I, he, C, it सँग वाज। त्यसै गरी सिङ्गुलर नाउन छ भने हामीले वाजको प्रयोग गर्नु पर्यो। A cow was, a boy was, my father was. My father and mother भनेपछि फेरि वर भइहाल्छ। अ काउ नभएर COWS cows छ भने cows were grazing. A boy नभएर BOYS boys छ भने boys were running, boys were learning अथवा बोइज वर प्लेइङ के हुनसक्छ? वाज वर पछि भी फोर आउनै पर्यो पास्ट कन्टिन्युस टेन्स अपूर्ण भूतकाल हुनको लागि। त्यसै गरी अर्को वाजको प्रयोग someone was, somebody was, no one was, nobody was, everyone was, everybody was, Each boys was, each girls was, each people was, each teachers was, each cows was plus verb four हुनु पर्यो पास्ट कन्टिन्युअस टेन्स हुनको लागि, अर्थात् अपूर्ण भूतकाल हुनको लागि, पास्ट कन्टिन्युअस टेन्स हुनको लागि, पास्ट कन्टिन्युअस टेन्स हुनको लागि र पास्ट कन्टिन्युअसमा वाजको प्रयोग गर्नको लागि हामीले यी सब्जेक्ट्सलाई युज गर्छौँ। Are you clear? Any question?
No sir.
Pratisha ma'am?
Sir, फेरि भनिदिनु न, म भर्खर जोइन भएको।
ए म्याम, ल, ओके। ल, यसमा हामीले वाज वेयर प्लस V4, विगतमा कुनै काम भइरहेको थियो भन्दा हामीले subject plus was were plus V4 plus object हुन्छ म्याम, है त?
हजुर।
यसमा पनि हामीले अब वाजको प्रयोग कुनसँग गर्ने र वेयरको प्रयोग कुनसँग गर्ने भनिरहेछौँ। जस्तो वाजको प्रयोग आईसँग, हिसँग, सीसँग, इटसँग गर्नु पर्यो म्याम। जस्तो मैले अङ्ग्रेजी सिकिरहेको थिएँ भन्दा के भन्ने हामीले?
I was.
I was हरू भर्ब फोर लगाउनु पर्यो, लर्निङ इङ्ग्लिस, होइन? मैले हिजो यो समयमा अङ्ग्रेजी सिकिरहेको थिएँ, I was learning English at that time yesterday भन्न पर्यो, होइन? I was learning, he was learning, she was learning, it was learning, होइन? अब यति मात्रै हो त वाजको प्रयोग? यो मात्रै होइन। समवान वाज लर्निङ, होइन, समबडी वाज लर्निङ भन्नु पर्यो, यहाँ वर हुँदैन। No one was learning, nobody was learning, everyone was learning, everybody was learning. त्यसरी इच बोइज, इच गर्ल्स भन्ने हुन्छ नि, त्योसँग पनि हामीले प्रयोग हुन्छ। र सिङ्गुलर नाउन छ भने वाज, जस्तो a cow was eating grass हो, अ काउसँग वाज, है त? तर COWS cows छ भने फेरि WERE वर हुन्छ नि त। जस्तो a boy was coming, was लगाउनु पर्यो हामीले। BOYS boys छ भने फेरि वेयर भइहाल्छ। My father भन्यो भने यहाँ के भयो? My father was भन्नु पर्यो। My father and my mother भन्यो भने फेरि वर भन्नु पर्यो। अर्थात् सिङ्गुलर नाउन छ भने हामीले वाजको प्रयोग गर्ने भन्न खोजेको। ल, एउटा सेन्टेन्स हजुरले बनाउन सक्नुहुन्छ। मलाई कसैले पर्खिरहेको थियो भन्दा के भन्ने?
I was.
मलाई कसैले पर्खिरहेको थियो, समवानबाट भन्नु पर्यो।
Someone.
Someone was
Someone was
waiting
waiting
for
for me.
Me.
Yes, someone was waiting for me. मैले कसैलाई पर्खिरहेको थिएँ भन्दा के भन्ने हो? मैले कसैलाई पर्खिरहेको थिएँ भन्दा के भन्ने?
I am waiting.
के भन्ने? मैले कसैलाई पर्खिरहेको थिएँ। I was. I was.
I was.
I was.
I was waiting for every.
Waiting हुन्छ है।
I was waiting for someone. मैले कसैलाई पर्खिरहेको थिएँ भन्दा I was waiting for someone.
I was waiting someone.
For someone. जस्तो मैले चिया पिइरहेको थिएँ भन्दा के भन्ने विद्या, के अरे ma'am?
I was drinking tea.
I was
Was
drinking Tea.
tea. I was drinking tea. कसैले चिया पिइरहेको थिएन भन्दा के भन्ने?
I was के अरे नो हुन्छ sir.
No one, no one अथवा nobody, no one.
No one was.
No one was.
No one was drinking tea.
No one was drinking tea. Okay, गर्मी भइरहेको थियो।
It was heating.
It was being hot. It was
Being hot.
It was Being
It was being hot.
यहाँ भर्ब फोरमा जानु पर्यो। जस्तो इट भन्नु पर्यो, it was, अब फेरि भर्ब फोरलाई समात्नु पर्यो हामीले। It was being hot भन्नु पर्यो। उनी रिसाइरहेकी थिइन् भन्दा के भन्ने?
के अरे?
उनी रिसाइरहेकी थिइन्।
उनी भने सी भयो होइन sir?
She was getting angry हो कि?
हो।
Getting angry.
Getting
Angry.
अँध्यारो भइरहेको थियो। It was
It was
It was
Dark.
Dark.
It was getting dark.
Getting dark.
यसरी वाजको प्रयोग गर्नु पर्यो। I, he, it, was plus verb four.
त्यसै गरी a cow, a boy, my father यस्ता सिङ्गुलर नाउन छ भने was plus verb four. Someone, somebody, no one, nobody, everyone, everybody अथवा इच बोइज यस्तो छ भने यहाँ पनि was plus verb.
Excuse me sir. Sir, यसमा हाम्रो समवन र समबडीको के नेपाली अर्थमा चाहिँ एउटै सेन्स लाग्छ कि यसको के के फरक?
एउटै सेन्स, एउटै सेन्स। हामीले जुनसुकै प्रयोग गर्दा पनि, जस्तो someone was coming, someone was speaking English भन्नु र समबडी वाज स्पिकिङ इङ्ग्लिस भन्नु एउटै हो सर, फरक छैन। Someone, somebody, no one, nobody.
Nobody.
समवानको negative no one हुन्छ, समबडीको नोबडी हुन्छ। अझै इन्ट्रोगेटिभमा जाँदा त एनी वान एनीबडीमा भइहाल्छ। जस्तो someone was coming, no one was coming, was anyone coming, इन्ट्रोगेटिभमा जाँदा एनी वानमा गइहाल्छ यो। Someone affirmative, no one negative, anyone interrogative भन्ने गरिन्छ। त्यसै गरी somebody affirmative, nobody negative, anybody interrogative. Somebody is coming, somebody was coming, nobody was coming, was anybody coming भन्ने हुन्छ सर।
यसको एभ्री वानको पनि नेपाली अर्थ?
हो, एभ्री वान र एभ्रीबडी पनि। एभ्री वान भनेको यहाँ प्रत्येकजना भन्दा एभ्री वान एभ्रीबडीको प्रयोग गरिन्छ। नेगेटिभमा जाँदा यो यही हुन्छ, नो, एभ्री वानको नो वान नै हुन्छ, एभ्रीबडीको नो बडी, एनी वान एनीबडीमै जान्छ। एभ्री वान भनेको प्रत्येकजना भन्दा यो पनि सिङ्गुलर हुन्छ sir. Everyone is happy, okay, everyone is happy. त्यसै गरेर everyone is happy, no one is happy, is anyone happy, यसरी नै जान्छ। एभ्री वान एभ्रीबडीको पनि यो पनि सिङ्गुलर नै हुन्छ सब्जेक्ट। अर्को कुरा इच बोइज भन्ने हुन्छ नि, इच प्लस प्लुरल नाउन भयो भने पनि यो सिङ्गुलर सब्जेक्ट हुन्छ। Each boys was learning English, each students was learning English, each girls was learning English, यस्तो हुन्छ। अब जस्ट यसमा हामीले जब वाजलाई हामीले वर गर्नु पर्यो है त, वाज वरको प्रयोगमा हामी जान्छौँ भने मेनली हामीले बुझ्नुपर्ने कुरा पास्ट कन्टिन्युस टेन्समा यो वाज वर प्लस भी फोर लाग्छ। अब यो वाज वर त सिम्पल पास्टमा पनि आयो, यो सिम्पल पास्टमा पनि हामीले subject plus was were plus other words भनेर हामीले पढेको थियौँ, त्यहाँ पनि हामीले पढ्यौँ। तर यो वाज वरको प्रयोग कस्तोमा गर्ने अलिक डिटेलमा हामी गएका हो। अब वर भन्ने बित्तिकै हामीले आईको प्लुरल we छ भने वर भइहाल्छ। त्यसै गरेर वाइओयु यु छ भने वर भइहाल्छ, we you होइन। त्यसै गरी अर्को दे छ भने वर हुन्छ, दे छ भने वर हुन्छ। र त्यसै गरी अब सिङ्गुलर नाउन नभइकन प्लुरल नाउन छ भने वर हुन्छ, जस्ट अपोजिट भयो प्लुरल। जस्तो अ काउ नभएर अब हामीले के गर्नु पर्यो, सिओडब्लुएस काउज गर्यो भने यो वर हुन्छ। अब बोयलाई प्लुरल बनाउँदा बिओवाइएस बोइज हुन्छ, किनभने यो वर भनेको प्लुरल भर्ब हो, यहाँ यसलाई प्लुरल नाउन नै चाहिन्छ, यसले सिङ्गुलर नाउन यसले एक्सेप्ट गर्दैन। त्यसै गरेर फादर मात्र नभएर अब यहाँ प्यारेन्ट्स छ भने पिआरइएनटिएस प्यारेन्ट्स, my parents भनौँ न अथवा होइन, my parents छ अथवा कुनै पनि प्लुरल नाउन छ यहाँ, boys, my father and my mother अथवा my parents भन्ने छ, my parents वर भयो, my teachers होला वर, एनी प्लुरल नाउन, कुनै पनि प्लुरल नाउन छ भने यो प्लुरल नाउनले वाजलाई स्वीकार्दैन, प्लुरल नाउनले स्वीकार्ने भनेको वर भयो, एनी प्लुरल नाउन्स है त। त्यसै गरेर अब यो समवान समबडी यहाँ आउँदैन, वर हुँदैन, किनभने यो वाजमा गइसक्यो। तर यसमा कहिलेकाहीँ बोथ अल जस्ता वर्डहरू हुन्छ, बोथ होइन, त्यसै गरी एएलएल अल जस्तो both were happy, they were Rama and Hari, they were Rama and Hari, both were being happy, there were my parents, त्यहाँ मेरो बुवा आमा हुनुहुन्थ्यो, both were working in the field, दुवैजना खेतमा काम गर्दै हुनुहुन्थ्यो। यसरी हामीले someone, somebody, everyone, everybody, no one, nobody यस्तो छ भने त वाजको प्रयोग हुन्छ। तर बोथ अल जस्तो अल वेयर लफिङ, सबैजना हाँसिरहनु भएको थियो भन्दा हामीले यस्तो अवस्थामा बोथ वेयर लफिङ All were laughing, सबैजना हाँसिरहनु भएको थियो भन्दा यसले के जनाउँछ? प्लुरल जनाउँछ। बोथ, अल जस्ता वर्डहरू यसमा धेरै छैन। So we were, you were, they were. त्यसै गरी प्लुरल नाउनमा cows were eating grass, boys were playing volleyball, my parents were working in the field, my parents were भन्नु पर्यो। त्यसरी बोथ वर अथवा कहिलेकाहीँ बोथ स्टुडेन्ट्स वर हुनसक्छ, all students were, all my friends were, यस्तो खालको वर्डहरू आयो भने हामीले we should use were here.
Sir, केही व्यक्तिहरू नाचिरहेका थिए भन्यो भने?
सम। अब हामीले यहाँ कहिलेकाहीँ के हुन्छ भने जस्तो सम प्लस प्लुरल नाउन भन्ने हुन्छ। सम प्लस प्लुरल नाउन, समको पछाडि यदि अनकाउन्टेबल नाउन छ भने, जस्तो सम वाटर छ भने वाज हुन्छ है। सम वाटर वाज, वाज हुन्छ। जस्तो सम बोइज, हजुरले भने जस्तो केही मानिसहरू भन्दा सम पिपुल वर हुन्छ। फेरि समको पछाडि प्लुरल नाउन छ भने पनि वर गर्ने हो।
वाज वेयरमा यो भर्ब फोर नै युज हुन्छ सर।
यहाँ चाहिँ भर्ब फोर नै युज हुन्छ सर यसमा, प्रेजेन्ट कन्टिन्युसमा। तथापि हामी अहिले एक्टिभ भोइसमा छौँ, सब्जेक्टबाट सेन्टेन्स बनाउँदा भर्ब फोर नै युज हुन्छ। सब्जेक्टबाट सेन्टेन्स बनाउँदा भर्ब फोर युज हुन्छ सर। अब्जेक्टबाट सेन्टेन्स, यदि अब्जेक्टबाट सेन्टेन्स बनाउँदाखेरि वाज वेयरको पछाडि भर्ब थ्री पनि युज हुनसक्छ, वाज वेयरको पछाडि बिङ प्लस भर्ब थ्री पनि युज हुनसक्छ। तर हामीले सब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो भने वाज वेयरको पछाडि भर्ब फोर नै युज हुन्छ। अब्जेक्टबाट सेन्टेन्स, जस्तो अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो भने वाज वेयर पछि भी थ्री पनि आउन सक्छ। ल।
सर, हामीले के यसलाई सर यस्तो सम प्लस अनकाउन्टेबल नाउन आयो भने चाहिँ त्यसलाई वाज प्रयोग गर्ने, काउन्टेबल?
हो, एकदम एक्ज्याक्टली सर। जस्तो हामीले समको पछाडि सम प्लस प्लुरल नाउन आयो भने हामीले वरको प्रयोग गर्नु पर्यो। सम प्लस सिङ्गुलर नाउन अथवा अनकाउन्टेबल नाउन आयो भने हामीले सम प्लस प्लुरल नाउनले त अब यो both, all, some plus plural noun छ भने हामीले सधैँ वरको प्रयोग गर्नु पर्यो। जस्तो both were being happy, my parents were at home, both were working hard, both were working in the field. त्यसै गरी there were students, all were learning English, all were learning English अथवा all students were learning English भयो। त्यसरी सम प्लस प्लुरल नाउन छ भने some students were learning English, some plus plural noun छ भने हामीले वर गर्नु पर्यो। तर कहिलेकाहीँ सम प्लस अनकाउन्टेबल नाउन हुनसक्छ नि त, होइन? सम प्लस अनकाउन्टेबल नाउन यस्तो छ भने हामीले के गर्ने फेरि? सम प्लस अनकाउन्टेबल नाउनले फेरि के लिन्छ? वाज।
वाज।
वाज लिन्छ। त्योसँग वाजको प्रयोग गर्नुपर्छ। यसले फेरि वेयरलाई एक्सेप्ट गर्दैन यसले। Some plus uncountable noun, if there is some plus uncountable noun, it accepts was. This subject accepts was. जस्तो some water was being
some money भन्यो भने, सम मनी भन्यो भने त्यसलाई वाजै युज गर्नुपर्ने।
वाज नै भयो। सम मनी वाज, एमओएनइवाई, मनीको एमओएनइवाइएस त हुँदैन, प्लुरल हुँदैन। त्यसैले प्लुरल नाउन छ, समको पछाडि प्लुरल नाउन छ भने हामीले वर गर्ने। सम प्लस अनकाउन्टेबल नाउन छ भने we should use was here. Okay, ल योबाट जस्तो हामीले अङ्ग्रेजी सिकिरहेका थियौँ भन्दा के भन्नु पर्यो? What do say? We were we were learning
We learning English.
त्यसै गरेर तिनीहरू बजार गइरहेका थिए अथवा जाँदै थिए।
They were
Going to market.
Market. गाईहरू दौडिरहेका थिए।
Cows.
Cows were running.
Were running.
Boys, केटाहरूले भलिबल खेलिरहेका थिए।
Boys
Boys were playing football.
Playing Volleyball.
Volleyball. Volleyball.
Playing volleyball. मेरो बुवा आमाले मेहनत गर्दै हुनुहुन्थ्यो। My parents
My parents
My parents were
working hard.
Hard working.
Working hard.
My parents were working hard.
मेरा दुवैजना साथीहरू खुसी भइरहेका थिए। Both of my friends.
Both of my friends.
Both of my friends happy. Okay. सबै विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका थिए।
All students were learning English.
हामी मध्ये सबैले अङ्ग्रेजी सिकिरहेका छौँ।
All.
हामी मध्ये भने।
All of us.
All of us were learning English.
All of us were learning English. जस्तो all students, all boys, all girls अथवा all of the boys, all of the students, यो अल चाहिँ प्लुरल, सरी, अल चाहिँ एडजेक्टिभ पनि हुनसक्छ, अल प्रोनाउन पनि हुनसक्छ है त। यो बोथ र अल भन्ने वर्ड, यो दुवै वर्डहरू एडजेक्टिभको रूपमा पनि युज गर्न सकिन्छ, प्रोनाउनको रूपमा पनि युज गर्न सकिन्छ। We can use these words as pronouns as well as adjectives. Both र अलको पछाडि ओएफ अफ गरियो भने यो बोथ र अल प्रोनाउन हुन्छ। सिधै नाउनको प्रयोग गरियो भने यिनीहरू फेरि एडजेक्टिभ हुन्छ। मतलब हामीले यो भन्न खोजेको के हो त? What I mean is that both or all can be used as adjective as well as pronoun भन्न खोजेको मैले के हो भने बोथ अफ प्रयोग गरियो भने बोथ अफ the boys, अफको पछाडि सामान्यतया दको प्रयोग हुन्छ। जस्तो both of the boys were learning English, both of my sons, मेरो दुवै छोराहरू, both of my sons were going to Kathmandu, मेरो दुवैजना छोराहरू काठमाडौँ जाँदै थिए, गइरहेका थिए। Both of my sons, both of my brothers were going to Kathmandu भन्यो भने बोथ के भयो? एडजेक्टिभ भयो कि प्रोनाउन भयो त? Both of my sons were going to Kathmandu भन्यो भने हामीले बोथ के भयो? प्रोनाउन भयो कि एडजेक्टिभ? प्रोनाउन।
Both of.
Pronoun भयो।
Pronoun, sir.
Both of my brothers, both of my friends, बोथको पछाडि अल अफ my friends, यस्तो अल बोथको पछाडि ओएफ अफ आयो भने all of my friends, both of my friends were छ भने यो प्रोनाउन हुन्छ। तर बोथ स्टुडेन्ट्स, बोथ गर्ल्स सिधै नाउन आयो, बोथ बोइज, अल बोइज आयो भने यो एडजेक्टिभ हुन्छ। बोथ यसलाई अर्थात् पछाडि अफ राखेर पनि सेन्टेन्स बनाउन सकियो। बोथ र अलको पछाडि सिधै नाउन राखेर पनि हामीले सब्जेक्ट बनाउन सक्छौँ। जस्तो बोथ अफ my friends भन्न पनि सकियो, बोथ फ्रेन्ड्स अथवा बोथ स्टुडेन्ट्स। अर्थात् both students were going to school, all students were going to school, यस्तो हुन्छ। र सम प्लस प्लुरल नाउन छ भने पनि हामीले वरको प्रयोग, समको पछाडि अनकाउन्टेबल नाउन छ भने हामीले we should use was.
यो बोथ अफ र अल अफको चाहिँ नेपाली मिनिङ के हुन्छ सर?
अल अफ भनेको सबै सर, जस्तो all of students, all of my friends भनेको जस्तो अल फ्रेन्ड्स हुन्न, अल my friends पनि भन्न सकियो भन्नु त। जस्तो मेरा साथीहरू मध्ये सबैभन्दा अल अफ my friends भन्छ हो। जस्तो अब हामी यहाँ सेन्टेन्समा बनाउन सक्छौँ, जस्तो अफर्मेटिभ, एएफएफआइआरएमएटिआइभी, अफर्मेटिभ भनेको अफर्मेटिभ एसइएनटिएनसिएस सेन्टेन्सेस बनाउनु पर्यो भने हामीले सकारात्मक वाक्यहरू, पास्ट कन्टिन्युअस टेन्सको सकारात्मक वाक्यहरू बनाउँदा हामीले स्ट्रक्चर कुन प्रयोग गर्छौँ? Subject plus was were plus verb four plus object, अर्थात् कुनै काम भइरहेको थियो भन्ने यसले जनायो हो। कुनै काम भइरहेको थियो भन्ने यसले जनाउँछ। अब हामीले जुन अल अफ र बोथ अफको कुरा गरेका छौँ, अब त्यसलाई यहाँ राख्न सक्छौँ सर है त। जस्तो हामीले अल अफ र बोथ अफमा के फरक छ अथवा अल स्टुडेन्ट्स र बोथ स्टुडेन्ट्समा के फरक छ यहाँ राख्न सक्छौँ। जस्तो सबै विद्यार्थीहरू भन्नु पऱ्यो भने हामीले त्यसलाई दुई तरिकाले भन्न सक्छौँ। सबै विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका थिए भन्नु पर्यो। सबै विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका थिए। कसरी भन्ने होला यसलाई? सबै विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका थिए भन्नु पर्यो।
All Students were learning English.
All All
All students were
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 learning English.
अब कहिलेकाहीँ विद्यार्थीहरूमध्ये सबैले अङ्ग्रेजी सिकिरहेका थिए, यो अल के भयो यहाँ? यो चाहिँ एडजेक्टिभ भयो हो, किनभने यो नाउनको अगाडि आयो नि त, नाउन स्टुडेन्ट्स भन्दा अगाडि आयो नि त। यस्तो अवस्थामा यो यसले एडजेक्टिभको रूपमा काम गरिरहेको छ, विशेषणको रूपमा यसले काम गरिरहेको छ। All students were learning English है त। अब त्यसै गरेर हामीले अर्को बनाउन सक्छौँ, विद्यार्थीहरूमध्ये सबैले अङ्ग्रेजी सिकिरहेका छन् भन्दा यो अललाई हामीले प्रोनाउनको रूपमा पनि प्रयोग गर्न सक्छौँ। जस्तो अल अफ स्टुडेन्ट्स नभएर all of the students, all of the students were learning English. अब यहाँनिर अलले के को रूपमा काम गरिरहेको छ? यसले प्रोनाउनको रूपमा काम गरिरहेको छ, प्रोनाउनको रूपमा काम गरिरहेको छ। मतलब यहाँ अर्थात् हामीले अललाई एडजेक्टिभको रूपमा पनि प्रयोग गर्न सक्छौँ, अललाई प्रोनाउनको रूपमा पनि प्रयोग गर्न सक्छौँ। So what we mean here is that all students पनि हुन्छ, अल अफ the students पनि हुन्छ। मतलब यसरी अललाई हामीले सिधै नाउनको अगाडि पनि प्रयोग गर्न सक्छौँ, स्टुडेन्ट्सको अगाडि अल स्टुडेन्ट्स प्लुरल नाउनको अगाडि पनि प्रयोग गरियो, were learning English. त्यसै गरी अललाई हामीले all of the students, all of the students were learning English यसरी पनि प्रयोग गर्न सक्यौँ। मतलब सिधै नाउन अल पछि नाउन राख्न पनि सकियो, त्यसरी अलको पछाडि अफ the राखेर नाउन राख्न पनि सकियो। अर्थात् यसलाई दुई तरिकाले भन्न सकियो, all students were learning English, all of the students were learning English. सबै विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका थिए भन्ने नै अर्थ लाग्छ यहाँ, तर मिनिङ
सेम एउटै अर्थ लाग्दो रहेछ त्यसो भने।
डिफरेन्स चाहिँ छ। विद्यार्थीहरूमध्ये सबैले भन्दा अल, विद्यार्थीहरूमध्ये केहीले भन्दा सम हो, विद्यार्थीहरूमध्ये दुईजना विद्यार्थीले भन्दा टु। भनेपछि यहाँ अलको ठाउँमा हामीले अल मात्रै होइन नि, जस्तो विद्यार्थीहरूमध्ये दुईजनाले सिकिरहेका थिए भन्दा अलको ठाउँमा टु, अलको ठाउँमा सम, कहिलेकाहीँ एनी पनि आइदिन सक्छ, एनी अफ the students हुन सक्छ, टु अफ the students हुन सक्छ, सम अफ the students हुन सक्छ। यो आवश्यकता अनुसार हामीले युज गर्ने कुरा हो। त्यसो भन्दैमा यहाँ अलमा प्रयोग गर्न पाइन्न त? पाइयो नि। जस्तो यहाँ two students were learning English, some students were learning English, any students were learning English. कुनै पनि विद्यार्थीले सिकिरहेको थियो, चाहे एक कक्षाको विद्यार्थी होस्, दुई कक्षाको विद्यार्थी होस्, तिन कक्षाको विद्यार्थी होस् भन्दा त फेरि सम नगरेर एनी पनि प्रयोग गर्न सक्छौँ हामीले सब्जेक्टको रूपमा। एनी सधैँ नेगेटिभ इन्ट्रोगेटिभमै आउँछ भन्ने पनि छैन। It depends on the situation. Any students were learning English, any students can learn English. चाहे 5 वर्षको विद्यार्थी होस्, 10 वर्षको विद्यार्थी होस् या 50 वर्षको होस्, 30 वर्षको होस्, any students can learn English त भन्न सकियो नि त। त्यसै गरी any students were learning English भन्न पनि सकियो। So it depends on the situation. अब हामीले यो सेन्टेन्स बनाउँदाखेरि हामीले यो टु, सम, एनीलाई, अललाई यो तरिकाले प्रयोग गर्न सक्छौँ। मतलब एडजेक्टिभको रूपमा पनि प्रयोग गर्न सक्छौँ, प्रोनाउनको रूपमा पनि प्रयोग गर्न सक्छौँ भन्ने कुरा हो यहाँ। सो here सबै विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका थिए, यसरी अलको प्रयोग गरिन्छ यहाँ। अल र अल अफ भनेको यो फरक छ। अल अफमा अल प्रोनाउन हुन्छ, अल स्टुडेन्ट्स छ भने नाउनको अगाडि अलको प्रयोग गरिएको छ भने यो एडजेक्टिभ हुन्छ। अब बोथको प्रयोग हामीले कस्तो अवस्थामा गर्ने भन्दा जस्तो बोथ बोइज, दुवैजना केटाहरू भन्दाखेरि हामीले बोथ प्रयोग गर्ने हो। दुवैजना केटाहरूले भलिबल खेलिरहेका थिए अथवा खेल्दै थिए। ल, यसलाई हामीले कसरी भन्न सक्छौँ? How can we express? दुवैजना केटाहरूले भलिबल खेलिरहेका थिए।
Both boys were playing foot नै volleyball.
Volleyball. Both boys, दुवैजना भन्दा हामीले बोथ Both boys were playing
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 volleyball.
Volleyball. जस्तो मेरा दुवैजना साथीहरूले भलिबल खेलिरहेका थिए भन्दा बोइजको ठाउँमा हामीले बोथ my friends पनि राख्न सक्छौँ। Both boys, both girls, okay, both my friends, both your brothers, यस्तो वर्ड, यस्तो सब्जेक्टहरू पनि हामी राख्न सक्छौँ। बोइजको ठाउँमा हामीले both girls were playing volleyball, both my friends were playing volleyball, both your brothers were playing volleyball. अर्थात् हामीले नाउन या नाउन फ्रेज राख्न सक्छौँ। बोइज गर्ल्स त नाउन भयो, तर my friends र your brothers त नाउन फ्रेज भयो नि। My adjective आयो, friends noun here, your adjective, brothers noun here. So यस्तो अवस्थामा हामीले both girls were playing volleyball, both my friends playing volleyball, both your brothers playing volleyball, यसरी हामीले बोथबाट सेन्टेन्स बनाउन सक्छौँ भने यसलाई हामीले थोरै अलिकति स्लाइट डिफरेन्ट तरिकाले लेख्न सक्छौँ। बोथलाई हामीले प्रोनाउनको रूपमा प्रयोग गर्न सक्छौँ। Both of the boys, both of the boys were playing volleyball. So what is difference between these two sentences is clear that here is a bit slight difference between these two sentences. Both boys भन्ने बित्तिकै दुवैजना केटाहरूले खेलिरहेका छन्, केटाहरू मध्ये दुईजनाले खेलिरहेका छन्। Both of the boys यानि केटाहरू मध्ये दुवैजनाले खेलिरहेका छन् भन्ने सेन्समा हुन्छ। यो थोरै अलिकति फरक छ meaning. Both of the boys भनेको केटाहरू मध्ये दुवैजनाले, बोथ बोइज भनेको दुईजना केटाहरूले, दुवैजना केटाहरूले, दुवैजना केटाहरू र केटाहरू मध्ये दुईजनाले। अब फेरि होइन, यहाँनिर हामीले झुकिन सक्छौँ, जस्तो त्यसो भने त टु अफ the boys भने के त भन्ने होला। यसमा पनि मिनिङ डिफरेन्स छ। बोथ अफ the boys भन्नाले केटाहरू दुवैजना हुन्छ, टु अफ the boys भन्यो भने केटाहरू धेरै हुन्छ। बोथ अफ the boys भनेको केटाहरू दुईजना मात्रै हुन्छ, केटाहरू मध्ये दुईजना भन्ने अर्थमा होइन। बोथ अफ the boys भनेको केटाहरू मध्ये केटाहरू पनि दुईजना छ, तिनीहरू मध्ये पनि दुवैजनाले भलिबल खेलिरहेका थिए भन्ने सेन्स हुन्छ। टु अफ the बोइजले के जनाउँछ फेरि? बोथ र टुमा यो फरक छ। Two of the boys means here there are many boys, there were many boys, त्यहाँ धेरै केटाहरू थिए। Among of them only two of them were playing volleyball भन्ने अर्थ लाग्छ। अर्थात् तिनीहरूमध्ये पनि कतिजनाले, दुईजनाले भलिबल खेलिरहेका थिए। Two of the boys were playing volleyball भनेको यस्तो हुन्छ। बोथ अफ र टु अफमा पनि फरक छ। सो अब हामीले फेरि टु अफ the boys र टु बोइज, यहाँनिर टु लगायो भने फेरि टु बोइज भन्ने बित्तिकै दुईजना मात्रै केटाहरूले खेलिरहेका थिए भन्ने अर्थ लाग्छ। सो दुवैजना केटाहरूले भलिबल खेलिरहेका थिए भन्दा both boys were playing volleyball, both of the boys were playing volleyball भन्न सकिन्छ। नेक्स्ट, ल पानी परिरहेको थियो भन्दा हामीले के भन्छौँ? पानी परिरहेको थियो, पानी परिरहेको थियो।
It was raining.
It was raining. It was R A I N I raining. हावा चलिरहेको थियो।
It was winding भन्छ कि it was winding, winding के।
Winding, it was winding. The air was blowing पनि हुन्छ। The air was B L O W I N G blowing. हावा चलिरहेको थियो। पानी बगिरहेको थियो, पानी बगिरहेको थियो। Water was, water was
Water of the flowing.
Flowing, water was flowing. तिनीहरूले म्युजिक बजाइरहेका थिए, तिनीहरूले म्युजिक बजाइरहेका थिए।
They were
They were
They were musical हो कि playing, हो playing.
They were They were playing, they were playing. सब्जेक्टमा they आयो, वाज वरमा हामीले वर, भर्ब फोरमा playing, they were playing the music. कहिलेकाहीँ द लगाउन पनि सकिन्छ, नलगाउन पनि सकिन्छ। They were playing the music, तिनीहरूले म्युजिक नै बजाइरहेका थिए। They were playing the music, तिनीहरूले म्युजिक बजाइरहेका थिए। त्यसै गरी कसैले गीत गाइरहेको थियो, कसैले गीत गाइरहेको थियो।
Someone was singing song.
Singing a song.
Singing a song.
Singing song.
Someone was singing a song.
Someone was singing a song भन्नु पर्यो, a song भन्नु पर्यो, song मात्रै होइन। Someone was singing a song. म थाकिरहेको थिएँ, म थकित भइरहेको थिएँ, म थकित भइरहेको थिएँ, म थकित भइरहेको थिएँ। I was
I was tired.
I was getting
म थकित भइ
I was getting tired.
Was getting tired.
Tired.
मैले सङ्गीत मात्र सुनिरहेको थिएँ। मैले सङ्गीत मात्र सुनिरहेको थिएँ।
I was
I was
listening the music.
was Listening to the music only हुन्छ।
To the I was listening to the music. मेरा साथीहरूले ताली बजाइरहेका थिए। मेरा साथीहरूले ताली बजाइरहेका थिए, बजाइरहेका थिए। मेरा साथीहरूले ताली बजाइरहेका थिए।
My friend was clapping.
मेरा साथीहरूले जोडले ताली बजाइरहेका थिए। मेरा साथीहरूले जोडले ताली बजाइरहेका थिए। मेरा साथीहरूले जोडले ताली बजाइरहेका थिए।
My friends, yeah, all my friends.
Clap
Clapping.
Hardly. मेरा साथीहरूले बजाइरहेका हजुर सर।
सर हजुर। यो कस्तो भन्दा यो लास्टमा अल my friends भन्ने यस्तो हुँदैन र?
सबै, अल माने सबै।
जस्तो भन्नाले क्ल्यापिङ हार्डली my friends भन्दा कस्तो हुन्छ र यो वर्डलाई कहाँनिर राख्दा अलिक बोल्दा कहिलेकाहीँ यसरी छिटो छरितो साथीभाइसँग बोल्दाखेरि क्ल्यापिङ हार्डली my friends भनेर यस्तो अलि सिधा सिधा गरी बोलिँदाखेरि यो वलाई कसरी, अथवा मैले प्रश्न गर्न जानिनँ सर, यो कसरी राख्दा हुन्छ कि हुन्न होला भनेर।
My friends यो त भन्न सकियो। Clap, clap my friends, clap, यो चाहिँ स्पिकिङमा प्रयोग गर्न सकिन्छ। Clap my friends, don't forget to clap, okay, please clap everyone. यसो भन्दा त हामीले क्ल्याप भन्न सकियो। Okay, clap.
हजुर।
Okay, clapping, clapping. Okay, please, clapping. Everyone is clapping. Okay, clapping. We can hear clapping, everyone. It's a marvelous moment. Everyone is clapping here. यस्तो सेन्समा हामीले क्ल्यापिङ, क्ल्याप एभ्रीवान, क्ल्यापबाट हामीले सेन्टेन्स बनाउन सक्छौँ। Clap, please clap. Don't forget to clap, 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 clap. यसो यसो यसरी हामीले एउटै वर्डलाई पनि भन्न सक्छौँ। हामीले स्पिकिङ इङ्ग्लिसमा हामीले clap, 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 please everyone clap, clap hardly. Okay, please let's welcome him. Clap everyone. So friends, please clap. Clap friends, please clap, clap everyone, my friends. यस्ता उच्चारणहरू, यस्ता भनाइहरू प्रयोग भइरहेको हुन्छ। क्ल्याप, क्ल्याप, क्ल्याप। तर हामीले यहाँ एउटा सिचुएसनको हामीले वर्णन गरिरहेका छौँ। मेरा साथीहरूले जोडले ताली बजाइरहेका थिए। My friends were clapping hardly. अब हामीले all my friends were clapping hardly, मेरा सबै साथीहरूले भन्नु पऱ्यो भने अल my friends. अब यहाँ मेरा साथीहरूले मात्रै भनेकोले यहाँ अल राख्नु परेन। मेरा साथीहरूले जोडले ताली बजाइरहेका थिए। My friends were clapping hardly. मेरा सबै साथीहरूले भन्दा त अल my friends गर्न सकियो। ओके, त्यसै के भन्न सक्छौँ? जस्तो they were, तिनीहरूले के गरिरहेका थिए?
They were appreciating me. तिनीहरूले कदर गरिरहेका थिए, एन्ड सो अन। यसरी हामी subject plus was were plus V4 plus object, यो पास्ट कन्टिन्युसमा was were plus V4। Past कन्टिन्युसमा भोलि अलिकति डिटेलमा we will discuss about it. Okay.